भ्रष्टाचारभन्दा पनि ठुलो अपराध ढिला सुस्ती हो, किनभने भ्रष्टाचारले त 10% भ्रष्टाचार गर्ला। चुरेको संरक्षण गरिनुपर्छ, चुरेको ठोस ढङ्गले संरक्षण गर्ने योजना र नीति कार्यक्रम हामी ल्याउँछौँ। 25 वर्षसम्म बाजा खेत राखेर मरिन आउँदैछ, डाइभर्सन हुँदैछ, सुनकोशी आउँदैछ भनेर 25 वर्ष पर्खिने त्यो धैर्य त हामीसँग छैन। बनाउन छिटै सक्नुहुन्छ, छिटै बनाउनुहोस्। छिटै बनाउन सक्नुहुन्न भने ठेक्का तोडिनेछ, अर्को ठेकदार तयार हुन्छ, उसले काम गर्नेछ। अब ढिला सुस्ती सहँदैन। हामीले 6 लेनको 4 लेनको हाइवे बनाउने भइसकेपछि हाइवेको बिचको जुन ग्याप हुन्छ त्यहाँ पिल्लर उठाएर बिचबिचमा स्टेसन राखेर रेलवे त्यहीँबाट बनाउन सक्छौँ, त्यसै माथिबाट। त्यसकारण फाल्तु जमिनको आवश्यकता पर्दैन। अब त्यस बाटोमा लाग्छौँ। अब केही समयभित्रै मधेस प्रदेशका कुनै पनि पालिका कालोपत्रे बाटो नभएको हुनेछ। जनकपुरमा मैले त्यति बेलै रङ्गशाला निर्माण गर्न सुरु गरिसकेको कुरा, सुरु गर्ने भनेर त्यसलाई अगाडि बढाइसकेको, जग्गा लोकेसन गरिसकेको त्यस स्थितिबाट अहिले पनि जनकपुरमा नबन्नु उपयुक्त छैन। हामी यथाशीघ्र नै जनकपुर रङ्गशाला पनि निर्माण कार्यलाई अगाडि बढाउनेछौँ र निर्माण कार्य हुनेछ। यस प्रदेशको विकास अत्यन्तै तीव्र गतिका साथ हुनेछ।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क refer offer.
भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट नेपालमा तपाईको सडक र यातायात क्षेत्रमा र यो मधेस प्रदेशमा सडकको समृद्धिको लागि हामीले महत्त्वपूर्ण योजनाहरू सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट ल्याएका छौँ, जसमा हामीले यसपालि पहिलो चरणमा एक निर्वाचन क्षेत्र एक सडक यो दोस्रो चरणको कार्यक्रमको आज औपचारिक रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूको करकमलबाट हामीले यो डिजिटल प्रणालीबाट 64वटै प्रदेश सभाको निर्वाचन क्षेत्रमा यो सडकको तपाईको शुभारम्भ गर्नेछौँ। हामी यसपछि पनि यो सरकारको तर्फबाट, मधेस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हामीले दोस्रो लोकप्रिय कार्यक्रम एक क्षेत्र एक पक्की पुलको कार्यक्रम पनि निकट भविष्यमै तपाईको सञ्चालन गर्ने कुरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। पक्की सडकसँग नजोडिएका 21वटा स्थानीय तहका केन्द्रलाई पक्की सडक सञ्जालसँग जोड्न विश्व बैंकको सहयोगमा प्रादेशिक तथा स्थानीय सडक पूर्वाधार कार्यक्रम सञ्चालनमा रहेको बेहोरा जानकारी गराउन चाहन्छु। यस कार्यक्रम मार्फत 198 किलोमिटर कालोपत्रे सडक निर्माण र 326 किलोमिटर बृहत सडक मर्मत र 1000 किलोमिटर सडकको नियमित मर्मत सम्भार गर्ने हाम्रो योजना आगामी आर्थिक वर्षमा रहेको जानकारी गराउन चाहन्छु। त्यस्तै हामी यहाँ गरिब र विपन्नसँगको तपाईको नैसर्गिक अधिकार आवासको यसलाई सफलीभूत बनाउनको निम्ति मधेस सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हामीले विपन्न र दलितहरूको आवास बनाइदिनको निम्ति हामीले निधि आवास तथा विपन्नसँग मदन भण्डारी आवास कार्यक्रम यहाँ सञ्चालन गरेको र यस आर्थिक वर्षमा पनि 80-81 पनि हामीले हजारौं घरहरू हाम्रो मधेस प्रदेश सरकार भौतिक पूर्वाधार विकास मन्त्रालयबाट बनाउँदै गरेको बेहोरा जानकारी गराउन चाहन्छु। त्यस्तै हाम्रै सरकारको तर्फबाट मधेस प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट स्थानीय तहहरूलाई चक्रपथ निर्माण गरिदिने कार्यक्रम पनि सञ्चालन गरेको जानकारी गराउन चाहन्छु। 8वटै जिल्लाहरूमा प्रदेश स्तरीय सभा हल बनाउन हामी तपाईँको चाहिँ नि आगामी आर्थिक वर्षमा पनि दुईटा जिल्ला समेटेका थियौँ र यस आर्थिक वर्ष आउने आर्थिक वर्षमा बाँकीको 6वटा जिल्ला समेट्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। विगतको जस्तो होइन, हामी यसपालिको समग्र सरकारको बजेट ल्याउँदाखेरि हामी सत्ता पक्षमा रहेका सम्पूर्ण राजनीतिक दलको बीचमा हामी एकमत्यता गरेका छौँ। हाम्रो यसपालिको योजनाहरू हामी सिधै बाटोबाट टिपेर ल्याउने गरेका छैनौँ। यसपालि हाम्रो सम्पूर्ण योजनाहरू योजना ब्याङ्कमा इन्ट्री हुने र त्यस मार्फत मात्रै सञ्चालन हुने बेहोरा यहाँलाई जानकारी गराउन चाहन्छु। सङ्घीयता आइसकेपछि सङ्घीयतामा नेपाली जनताको, सङ्घीयतामा प्रदेशवासीको, प्रदेशको जनताको भावनालाई विकाससँग जोड्नको निम्ति हामीले मधेस प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको आयोजनामा 7वटै प्रदेशको भौतिक पूर्वाधार मन्त्रीहरूको सम्मेलन गराएर मधेसमै हामी जनकपुर घोषणापत्र जारी गरेको बेहोरा तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यो कार्यक्रम मार्फत आज हामीले तपाईहरूलाई लाग्न सक्छ कि अहिले यो दोस्रो चरणको कार्यक्रम सञ्चालन भइराख्दाखेरि हामीले के के गर्दैछौँ। यो दोस्रो चरणको कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले यो आर्थिक वर्ष र अब आउने आर्थिक वर्ष संयुक्त जोडेर कुरा गर्ने हो भने प्रति निर्वाचन क्षेत्र 6 करोड रुपैयाँ प्रदेश सरकारको तर्फबाट विनियोजन गरेको छु र अहिले पुराना प्रथम चरणको कार्यक्रमको लागि पनि यसै आर्थिक वर्षमा हामीले 8वटै जिल्लाका पूर्वाधार कार्यालयहरू मार्फत कति पैसा राख्दाखेरि यो योजना सम्पन्न हुन्छ र त्यसको निम्ति मधेस प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले आफ्नो कार्य गतिविधिहरू अगाडि बढाएको जानकारी गराउन चाहन्छु। सँगसँगै यहाँलाई लाग्न सक्छ पुराना बहुवर्षीय योजनाहरू अल्पत्र त पर्दैन, कतै कतै पत्रकार साथीहरूको यो जिज्ञासाको विषय हुन सक्छ। यहाँलाई जानकारी गराउन चाहन्छु, यसपालि सरकारले बनाउने बजेट हामी क्रमागत र महत्त्वपूर्ण बहुवर्षीय योजनाहरू पहिला सम्पन्न गरिसकेपछि मात्र अन्य कार्यक्रम अन्य योजनाको लागि बजेट विनियोजन गर्छौँ भन्ने प्रतिबद्धताका साथ आज यो औपचारिक कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिनुभएको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई हार्दिक स्वागत तथा धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको करकमलबाट डिजिटल प्रविधिबाट शिलान्यास कार्यक्रम भएको छ। यो गौरवको योजना हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूको करकमलबाट शिलान्यास गरिएको छ।
आज यो एउटा अत्यन्तै ऐतिहासिक दिन हो, महत्त्वपूर्ण दिन हो। हामीले आठै जिल्लालाई, मधेस प्रदेशका आठै जिल्लालाई छुने गरी र 8 जिल्ला मात्रै होइन 64वटै प्रदेश सभाहरूलाई छुने गरी, प्रदेश सभाका क्षेत्रहरूलाई छुने गरी र तिनको चौतर्फी विकासलाई प्रभावित गर्ने बाटाहरू, सडकहरूको एकमुष्ट शिलान्यास गरेका छौँ। म यस कार्यको सफलताको लागि हार्दिक शुभकामना भन्न चाहन्छु र यो कार्य सबैका प्रयासबाट समयमै गुणस्तरीय ढङ्गले सफल हुनेछ र यसले यस प्रदेशको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यो प्रदेश एउटा जागृत प्रदेश हो, इतिहास भएको, इतिहास बोकेको प्रदेश हो। केही समय विभिन्न ऐतिहासिक कारणहरूले यस भूमिको विकास हुन सकेन, यहाँका जनताको विकास हुन सकेन। तर अब बेला आएको छ, यस प्रदेशको विकास अत्यन्तै तीव्र गतिका साथ हुनेछ र यो प्रदेश अरू प्रदेशभन्दा पछाडि पर्ने होइन, अझ अगाडि बढेर विकासको मार्गमा जानेछ। विकासका लागि सुशासन आवश्यक छ। केन्द्रले गर्नुपर्ने सुशासनका लायकका सहयोगका कामहरू केन्द्रबाट हुनेछन्। प्रदेशलाई म आग्रह गर्न चाहन्छु, यहाँका पालिकाहरूलाई म आग्रह गर्न चाहन्छु, पोलिटिकल पार्टीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँका तमाम जनप्रतिनिधि र जनसमुदायलाई आग्रह गर्न चाहन्छु, सुशासन अरू कसैले कायम गर्ने होइन, हामी आफैले कायम गर्ने हो। हामी आफैले सुशासन कायम गरेर विकासको बाटोमा अगाडि बढौँ। यो जनकभूमि, यो विद्याभूमि, यो ज्ञानको केन्द्र ऐतिहासिक रूपमा सत्ययुगमा, त्रेतायुगमा ज्ञानको केन्द्र हो। त्यसभन्दा पछिका कुराहरू गर्नै परेन। अनेक कविहरू, साहित्यकारहरू, विद्वानहरू, चिन्तकहरू, विद्यापतिदेखि लिएर अनेक चिन्तकहरू यस भूमिमा जन्मिएर ज्ञानको ज्योति छरेका छन्। ज्ञान सुरु हुँदा यस ठाउँमा अक्षर आरम्भ भएको थिएन, अक्षरको सुरुवात भएको थिएन। त्यस बेला चिन्तन गर्थे, दर्शनका बारेमा छलफल गर्थे यस ठाउँमा। यो त्यति प्राचीन र प्राज्ञिक भूमि हो। यस महान भूमिले पछौटे हुनुपर्ने वास्तविक कारण थिएन, तर कृत्रिम कारणहरूले गर्दा हामी पछाडि पर्यौँ। अब पछाडि पर्ने जमाना सिद्धियो। आजको यस शिलान्यास कार्यक्रमले अगाडि बढ्ने सन्दर्भमा एउटा नयाँ सङ्कल्प फेरि प्रस्तुत गरेको छ। म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आगामी दिनमा यी कुराहरूले तपाईँहरूलाई अगाडि बढ्न मद्दत पुर्याउने नै छ। यस प्रदेशमा अहिले केही समय यता विकासका कामहरू प्रशस्तै भएका छन्। 10,000 भन्दा बढी नै होला आवास कार्यक्रमले गरिब निमुखा जनतालाई आवास बनाएर सरकारले हस्तान्तरण गरेको छ, प्रदेश मार्फत र केन्द्रीय जनता आवास कार्यक्रम मार्फत। सबै कुरा अरू कुराहरू पनि हामीले गरेका छौँ। आकस्मिक रूपमा आइपर्दाखेरि पनि गरेका छौँ। बारा पर्साको चक्रवात हुँदा, टर्नेडो हुँदा त्यस बेला हामीले नेपाली सेनालाई लगाएर 869, 79 कति घरहरू तत्काल निर्माण गरेर हामीले पीडितहरूलाई हस्तान्तरण गरेका। बाटो चौडा हुँदैछ, जनकपुरमा रेल आएको छ। म रघुवीर महासेठजीलाई धन्यवाद भन्न चाहन्छु। म मन्त्री थिएँ, मैले भने यसै कार्यकालमा हामीले जनकपुरमा रेलको लिक पनि ओछ्याउनुपर्छ, रेल बनाउन पनि लाउनुपर्छ, किन्नु पनि पर्छ, ल्याएर कुदाउनु पनि पर्छ, त्यो काम गर्नुहोस्। उहाँ नभन्दै त्यस काममा लाग्नुभयो र त्यस काममा अगाडि बढाउनु। आज जनकपुरमा रेल पुगेको छ, त्यसलाई विस्तार गर्नु छ। रेलको बाटो यसै प्रदेशमा अब बर्दिवाससम्म पुर्याउने हाम्रो योजना छँदैछ। फेरि पूर्व पश्चिम रेलवेका लाइन पनि लागि पनि बाटो काम भइरहेछ। तर म भन्न चाहन्छु त्यसलाई हामी ब्रोड गेज अथवा स्ट्यान्डर्ड गेज कस्तो रेल चलाउँछौँ भन्ने कुराको तय भइसकेपछि र हामीले 6 लेनको 4 लेनको हाइवे बनाउने भइसकेपछि हाइवेको बिचको जुन ग्याप हुन्छ त्यहाँ पिलर उठाएर बिचबिचमा स्टेसन राखेर रेलवे त्यहीँबाट बनाउन सक्छौँ, त्यसै माथिबाट। त्यसकारण फाल्तु जमिनको आवश्यकता पर्दैन। अब त्यस बाटोमा लाग्छौँ। केही केही ठाउँहरूमा मात्रै जहाँ अलिक बढी घुम्ती छ त्यस्तो ठाउँमा मात्रै अरू जमिन हामीले अधिग्रहण गर्नुपर्ने र अर्को एलाइनमेन्ट बनाउनु पर्ने आवश्यकता छ, होइन भने हामी त्यसैबाट चलाउन सक्छौँ। त्यसर्थ यसलाई अलिकति नयाँ ढङ्गले पनि हामी सोचेर अगाडि जाँदैछौँ। जनकपुरमा रेलको सङ्ख्याकै कमी भएको छ अहिले, यति रेल पनि खचाखच छ र यहाँ रेलको सङ्ख्या थप्न छ र सुसञ्चालन गर्न जरुरी छ। अर्को कुरा, हाम्रो रेल घाटामा किन जान्छ भने हामी आफ्ना मान्छेहरूलाई ट्रेनिङै दिँदैनौँ, जहिले पनि अरूका मान्छे खरिदेर अनि सञ्चालन गर्न लगाएपछि घाटामा जान्छ। त्यसकारण घाटामा जान नदिनका लागि हामी जनकपुर रेलवे सञ्चालनका लागि मानिसहरूलाई ट्रेनिङ दिने व्यवस्था पनि तुरुन्तैबाट गर्दैछौँ। त्यसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू आत्मविश्वास राखेर अगाडि बढ्नुहोस्। मधेस प्रदेश यति उर्वर, यति समथर छ, यति उर्वर छ, सिँचाइको केन्द्र हो। कोशी यहीँबाट बगेको छ, त्यही कोशीको सदुपयोग गर्यो भने सबै ठाउँलाई पानी पुग्छ। यसको छेउबाटै गण्डकी बगिया छ, त्यसकै सदुपयोग गर्दा पुग्छ। बागमतीबाट हामीले मरिन खोलामा कोशी सब उसलाई सुनकोशीलाई मरिन खोलामा मिसाएर त्यहाँबाट ल्याएर मधेस सिँचाइ गर्ने कार्यक्रम आरम्भ गरेका छौँ। तर ठेकदारले ढिलासुस्ती गरेको देखेर सायद ठेक्का तोड्न पर्ने अवस्था बन्न सक्छ र हामी छिटै निर्णय गर्दैछौँ। या त ठेकदारले तदारुकताका साथ काम अगाडि बढाउनुपर्छ, होइन भने 25 वर्षसम्म बाँझा खेत राखेर मरिन आउँदैछ, डाइभर्सन हुँदैछ, सुनकोशी आउँदैछ भनेर 25 वर्ष पर्खिने त्यो धैर्य त हामीसँग छैन। बनाउन छिटै सक्नुहुन्छ, छिटै बनाउनुहोस्। छिटै बनाउन सक्नुहुन्न भने ठेक्का तोडिनेछ, अर्को ठेकदार तयार हुन्छ, उसले काम गर्नेछ। अब ढिला सुस्ती सहँदैन। भ्रष्टाचारभन्दा पनि ठुलो अपराध ढिला सुस्ती हो, किनभने भ्रष्टाचारले त 10% भ्रष्टाचार गर्ला, तर यहाँ त त्यो आयोजनाको मूल्य नै 100% बढ्छ। एकातिर आयोजनाका मूल्य 100% बढ्छ, 1000% त त्यसले दिने प्रतिफल, त्यसले दिने उपलब्धि त्यो हाम्रो गुमिराखेको हुन्छ। त्यसकारण यो ढिला सुस्ती भन्ने कुरा भ्रष्टाचार नियन्त्रणमा मात्रै ध्यान दिने होइन, ढिला सुस्ती नियन्त्रणमा पनि अब सरकारको कडाइका साथ ध्यान जानेछ। तसर्थ म साथीहरूलाई भन्न चाहन्छु, अब हामी नयाँ युगमा, यो कम्प्युटर युग हो, यो आइटीको युग हो, यो एआईको जमाना हो। यस जमानामा हामी चाहिँ बामे सरेको चालले होइन, रकेटको चालले अब विकास गर्नुपर्छ, बामे सरेर हुँदैन। त्यस कुरामा सरकारको ध्यान गएको छ र जानेछ। मधेस प्रदेशका समस्याहरू मैले बुझेको छु। यहाँ पानीको सतह तल जाँदो छ, सुक्खा बढ्दो छ। यसका निम्ति चुरेको संरक्षण, विशेष ढङ्गले चुरेको संरक्षण, यो चुरेको संरक्षणको गीत गाएको र चुरे संरक्षण समिति के जाति उजाति बनाएको, जिम्मा लगाएको धेरै वर्ष भइसक्यो, उपलब्धि केही पनि छैन। यो उपलब्धि नहुने खालका कामहरू निरन्तर हुँदैन। उपलब्धि हुनुपर्छ, चुरेको संरक्षण गरिनुपर्छ, चुरेको ठोस ढङ्गले संरक्षण गर्ने योजना र नीति कार्यक्रम हामी ल्याउँछौँ। चुरे केन्द्रित, चुरेलाई संरक्षण गर्यो भने मधेसको संरक्षण हुन्छ। चुरेको फडानी रोकियो भने, पानी सङ्ग्रह गर्न सकियो त्यहाँ भने, त्यहाँ पोखरीहरू नयाँ नयाँ पोखरीहरू बनाउन सकियो भने, ती पोखरीमा पानी प्रशस्त रहनुपर्छ भन्ने धेरै छैन, ती चुहिरहन्छन्, किनभने ग्रान्ड ठाउँ छ। चुहुनुको अर्थ के हो भने तलतिर मधेस सिञ्चित हुँदै जान्छ, त्यहाँका पोखरीहरू चुहुनुपर्छ, चुहुन्छन् र मधेस सिञ्चित हुँदै जान्छ। तर पोखरीहरू हामी निर्माण गर्छौँ र मधेसको पानीको सतहलाई माथि जान्छ। वृक्षारोपणभन्दा बढी वृक्ष जोगाउने काम गर्नेछौँ। वृक्ष जोगायो भने धेरै रोपण गर्नु पर्दैन, पहिले झार उम्रिन्छ, अलिक पछि अलिक ठुलो झार उम्रिन्छ, अलिक पछि बुट्यान उम्रिन्छ, अलिक पछि ठुलो जातिको प्रजातिको रुख उम्रिन्छ, अलिक पछि दीर्घकालसम्म बाँच्ने खालका प्रजातिका रुखहरू उम्रिन्छन्। त्यो प्राकृतिक नियम हो वनको। तर हामी धैर्यता गर्दैनौँ र छिटै छिटै सिध्याइदिन्छौँ, त्यसो भएर हुँदैन। विभिन्न वन जङ्गल वन क्षेत्रहरूको संरक्षण, सारनाथ आदिको संरक्षण, ती कुराहरूमा पनि हामीले ध्यान दिनुपर्छ। हामीले औद्योगिक हिसाबले वीरगञ्ज सिमरा एउटा औद्योगिक करिडोर बनेको छ, औद्योगिक क्षेत्र बनेको छ, बहुत खुसीको कुरा हो। त्यसकारण उद्योग धन्दाको विकास, उद्योगहरूको स्थापना, सिमरामा औद्योगिक क्षेत्र छ, अरू औद्योगिक क्षेत्रहरूलाई पनि हामी विकास गरेर औद्योगिकीकरणतर्फ लिएर जानेछौँ, कृषिको आधुनिकीकरणतर्फ लिएर जानेछौँ। र अब यसपछि हामी सुनकोशी कमला डाइभर्सन, सुनकोशी कमला डाइभर्सनबाट मधेस प्रदेशको पूर्वी भेगलाई पनि सिँचाइ गर्ने काम गर्नेछौँ। त्यसै गरेर कोशीबाट नहर निकाल्न सकिने कुराहरू, तल कोशीको सिमानामा गएर नहर निकालेर केही हुँदैन र त्यो नहर यहाँ सिँचाइमा काम नलाग्ने, त्यसरी होइन, माथिबाट फेदबाट नहर निकाल्नु पर्दछ र समग्र तराईको सिँचाइ हुनुपर्दछ। त्यस ढङ्गले हामी काम गर्छौँ। युवाहरूलाई लक्षित गरेर हामीले एआई सेन्टरहरू स्थापना गर्नेदेखि लिएर कम्प्युटरमय कुराहरूदेखि लिएर कम्प्युटरमय बनाउने कुराहरूदेखि लिएर यहाँका विश्वविद्यालयलाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने कुराहरूदेखि लिएर यहाँका क्याम्पसहरूलाई आधुनिक शिक्षामा लिएर जाने र गुणस्तरीय शिक्षामा लिएर जाने, यहाँका सबै तहका विद्यालयहरूलाई गुणस्तरीय शिक्षामा लिएर जाने आवश्यक छ। यहाँका अस्पतालहरूको सुसञ्चालन गर्नुपर्ने। मैले सुनेको छु 4 महिनापछि अपरेसन गरेको मान्छे होसबाट नखुलिकन, होस नखुलिकन बिते। के कारणले 4 महिनासम्म होस नखुल्ने कारण के हो? सुन्छु हस्पिटल कस्तो थियो भन्दा दर्तै नगरेको, जसले चिरफार गरिदिए पनि भयो, जसले मान्छे च्यापो समातेर बेडमा सुताएर अस्पताल गए के अरे अपरेसन गरिदिए पनि भयो, दर्तै नभएको हो भने त अधिकारै हुँदैन त अपरेसन गर्ने, कसरी गर्छ? यस्ता कुराहरू मानिसको ज्यान जाने खालका कुराहरूसँग कुनै खेलबाड हुन सक्दैन। यस्ता कुराहरूमा ठिक ढङ्गले यसको व्यवस्थापन र सञ्चालन गरिनेछ। अहिलेको सरकारले यस सम्बन्धमा सुधारका चाल्न खोजेका कदमहरू उपयुक्त छन्। कदम केही न केही नचालिकन हुँदैन यस्तो कुराहरू। त्यसकारण मेरो मान्छे पर्यो, मेरो मान्छेले गरेको गल्ती, मेरो मान्छेले गरेको बदमासी गर्न पाउनु पर्यो, उसलाई कारवाही हुनु भएन भन्ने कुरा होइन, तेरो मेरो भन्ने कुरा होइन। ठिक कुरालाई प्रोत्साहन, बेठिकलाई निरुत्साहन, त्यही ढङ्गले हामी गरेका छौँ। यस्तै गरेर अरू क्षेत्रहरू, युवाहरूका लागि खेलकुदका क्षेत्रहरू, वीरगन्जमा रङ्गशाला निर्माण भइरहेको छ। जनकपुरमा मैले त्यति बेलै रङ्गशाला निर्माण गर्न सुरु गरिसकेको कुरा, सुरु गर्ने भनेर त्यसलाई अगाडि बढाइसकेको, जग्गा लोकेसन गरिसकेको, त्यस स्थितिबाट अहिले पनि जनकपुरमा नबन्नु उपयुक्त छैन। हामी यथाशीघ्र नै जनकपुर रङ्गशाला पनि निर्माण कार्यलाई अगाडि बढाउनेछौँ र निर्माण कार्य हुनेछ। यसरी यहाँको विकासका लागि यहाँ तपाईँहरूले यति धेरै बाटाहरू, कमसेकम कति 320 किलोमिटर, 320 किलोमिटर बाटो तपाईँहरूले आज शिलान्यास गरेका ठाउँहरूभित्र पर्दछ, जसले पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै प्रादेशिक निर्वाचन क्षेत्रहरूलाई, 64वटै निर्वाचन क्षेत्रहरूलाई समेट्दछ। जुन 21वटा पालिकाहरू छन् अहिलेसम्म कालोपत्र नपुगेका, त्यसलाई त्यस ठाउँमा कालोपत्र अविलम्ब पुर्याउने पनि योजना प्रदेश सरकारसँग रहेको मैले जानकारी पाएको थिएँ। म खुसी व्यक्त गर्न चाहन्छु। अब केही समयभित्रै मधेस प्रदेशका कुनै पनि पालिका कालोपत्रे बाटो नभएको हुने छैन। र यहाँ मैले धेरै हस्पिटलहरूको एकैचोटि सुरुवात गरेको थिएँ, विद्यालयहरूको बाटाहरूको सुरुवात गरेको थिएँ। ती केही अलपत्र परेका छन्, तिनलाई फेरि अगाडि बढाउनेछु। आज काठमाडौँमा एउटा धार्मिक ऐतिहासिक चाड पनि पर्छ, मच्छिन्द्रनाथको भोटो देखाउने। त्यसमा सम्माननीय राष्ट्रपतिज्यू पनि उपस्थित हुन जानुपर्छ, उपराष्ट्रपतिज्यू, मैले पनि जानुपर्छ त्यहाँ। र त्यसका लागि मैले पुग्नै पर्नेछ। 4:30 बजे भोटो देखाउने जात्रा हुन्छ। म यहाँबाट हिँडिकन एयरपोर्ट जानु पर्यो, तपाईँहरूसँग बिदा भएर, त्यसपछि बल्ल प्लेन उडेर काठमाडौँ ल्यान्ड गरेर घर गएर औपचारिक पोसाक सेतो दौरा सुरुवाल लाएर अनि त्यहाँ पुग्नुपर्छ 4:30 बजेभित्र। त्यस कारण मसँग समय आज रहेन भन्ने कुरा यहाँहरूले बुझ्नुभएको छ। मैले तपाईँहरूका समस्याहरू पनि बुझेको छु, यहाँका आवासका समस्याहरू बुझेको छु, यहाँका गरिबीका समस्याहरू बुझेको छु, गरिबी निवारणका लागि के कस्तो गर्नुपर्दछ भन्ने कुरा पनि बुझेको छु। यो प्रदेश गरिब हुनै नसक्ने प्रदेश, यति उर्वर प्रदेश कसरी गरिब हुने? तर यो प्रदेश वास्तवमा भन्ने हो भने सबभन्दा पछाडि परेको छ शिक्षामा। हुम्ला, मुगु, डोल्पा जस्ता जिल्लाहरू यो यहाँका महोत्तरीभन्दा, रौतहटभन्दा, यी जिल्लाहरूभन्दा शिक्षामा अगाडि छन्। कस्तो अचम्मको कुरा। माछापुच्छ्रे गाउँपालिका 94% भन्दा बढी साक्षर छ। इलाम पहाडी गाउँपालिकै हो, 100% साक्षर भनेको 97 भन्दा माथि हो। अन्नपूर्ण गाउँपालिका लगभग 96% साक्षर हो। त्यस्तो हिमालमा 3 घन्टा धाएर पढेर विद्यार्थीहरू साक्षर छन्। अब यहाँका भन्दा धेरै मान्छे बालबालिकाहरू 3 घन्टा धाएर, 2 घन्टा धाएर, 4 घन्टा धाएर स्कुल पढेका डाक्टरहरू धेरै छन्, इन्जिनियरहरू धेरै छन् यहाँका भन्दा। त्यो स्थिति आइसक्यो। यहाँ के भयो त? त्यसकारण तपाईँहरूले छोरी पढाउँ भन्ने एउटा अभियान चलाउनु भएको थियो, ठिक छ, छोरी पढाउँ।
मधेसलाई म आग्रह गर्न चाहन्छु, महिलाहरूलाई सम्मान गर्न सिकौँ। छोरी पढाउने परिपाटी सुरु हुन्छ, महिलाहरूलाई सम्मान गर्न सिकौँ, छोरी पढाउन सिकौँ। साथीहरूलाई भन्न चाहन्छु म, बुढेसकालमा छोराले हेर्छ भन्ने तपाईँहरूलाई कुर परेको छ। छोराले हेर्छ हेर्नु त, तर छोराले भन्दा अलिक बढी चाहिँ छोरीले हेर्छ है, थाहा पाउनु। त्यसकारण छोरी जन्मियो भनेर पिर नमान्नुहोस्, छोरी जन्मियो भने अलिक बढी खुसी हुनुहोस्, जिन्दगीलाई ढुक्कै भयो भन्नुहोस्। अब मैले धेरै यसको मनोवैज्ञानिक व्याख्या गर्दिनँ होला, समय पनि भयो। तपाईँहरूले आज जुन एउटा नयाँ सुरुवात गर्नुभएको छ यस प्रदेशमा, यो अत्यन्तै खुसीको कुरा हो। म खुसी व्यक्त गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज जुन बाटोहरूको शिलान्यास भएको छ, सफलता छिटै मिलोस्, गुणस्तरीय सफलता मिलोस् है, समयभित्र होस्, गुणस्तरीय होस्। मधेसमा समस्या गुणस्तरीयताको पनि छ, गुणस्तरीय काम होस् भन्ने मेरो आग्रह छ। यही सफलताको कामना गर्दै मधेसको विकास होस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँहरू सबैमा सुस्वास्थ्य, सुख समृद्धि र सफलताको कामना गर्दै मलाई यहाँ बोलाउनु भएकोमा आयोजकहरूलाई धन्यवाद दिँदै र यो सर्वदलीय सहमतिका साथ जसरी तपाईँहरू अगाडि बढ्नुभएको छ यसलाई साँच्चै नै हार्दिक सलाम भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।